मैले चाहिँ चटपटेको लागि चाहिँ यहाँ चाहिँ मैले मैदा अनि त्यस पछाडि थोरै नुन अनि फुड कलर हालेर उमाल्दैछु। देख्न सक्नुहुन्छ, आज चाहिँ गिलो चटपटे बनाएर खान लागेको। यस्तरी चलाउनु पर्ने हुन्छ। अनि हेर्नु कस्तो दामी भइरहेछ। हेर्दै गर्नु होला है त मेरो भिडियो। मैले चाहिँ काँक्रा अनि त्यस पछाडि टमाटर अनि प्याज काटेर हालिसकेको छु। अब मैले चाहिँ यो चटपटे चाउचाउ चाहिँ नयाँ रहेछ, कस्तो हुन्छ यो अहिले बजारमा आएको रहेछ। फर्स्ट टाइम मैले चाहिँ खान लागेको चटपटेसँग चटपटे नुडल्स रहेछ है। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। मेरो चटपटे टस्सो मिठो चट्ट परेको चटपटे खानुपर्ने हुन्छ साथीहरू। चटपटे आयो चटपटे 50को 10को चटपटे। अब मैले चाहिँ बनाउँदैछु, हातले मुछ्नु लागेको। अनि अब मैले थोरै भुजा हाल्नु लागेको। देख्न सक्नुहुन्छ साथीहरू, हेर्दै गर्नु होला नि। अब चटर पट्ट बनाएर खानुपर्छ पट्ट पट्ट। अब मैले चाहिँ मुछ्नु लागेको हो, सबै मैले यहाँ लगाउने जति लगाइसकेको छु। भुजा अलिक कम हाल्ने, अनि त्यस पछाडि चाउचाउ यो गाराङ गुरुङ गाराङ गुरुङ सबै लगाएर चाहिँ अब चर्च पारेर चाहिँ चटपटे खानुपर्ने हुन्छ ल साथीहरू। हेर्दै गर्नु। चटर पट्ट बनाउनुको लागि चाहिँ सबै हालिसकेको छु। अब मैले चाहिँ यो अघि जुन बनाएको थिएँ नि त, यो फुड कलर हालेर मैदा चाहिँ मजाले उमालेर पकाएर चाहिँ अब म चाहिँ लगाउनु लागेको छु चटपटेमा। अब चाहिँ मुछ्नुपर्ने हुन्छ अनि गुवाम गुवाम खानुपर्ने हुन्छ। मैले हातैले मुछु ल साथीहरू। दामी भएछ कलर चाहिँ। गोल्दा गोल्दा कस्तो आयो, कालो बनाएको चाहिँ। गाइस, देख्न सक्नुहुन्छ, चटपटे चाहिँ दामी भइसकेको छ।